किन सुतिरहेछस् त?
हँ?
के भएर?
किन रुवा लाग्छ यार?
पर केटाहरूले फुटबल खेल्न बोलाइरह नि।
फुटबल खेल्न त म जान्न होला। कस्तो रुवा लाग्यो यार।
रुगा लागेको बेला त तातो तातो खाना पर्छ र। यस्तो सुतेर बसे ह। रुगा लागेको बेला त खाने, मासु किनेर खाने, जस्तै 1 किलो खसीको मासु कुकरमा सिटी लाएर तातो तातो झोल खाने। अब नभए अब तल बजारतिर कुखुरा नि पाइन्छ, कुखुरा भाले किनेर ल्याएर खाने लोकल। कति पर्छ र? जा अब 600-700 रुपियाँ त हो। 600-700 रुपियाँलाई आफ्नो ज्यान जोखिममा पार्छस्।
त्यो हुन त हो। जाबी ल हजारै रुपियाँ पर्ला, तै पनि लिएर त खानु पर्यो।
अँ हुन्छ ल।
हाम्रो अङ्कलले पल्लो कोठा हुनुहुन्छ, जाने बेला भनिदिएर जान तैँले, मासु सासु ल्याइदिएर आउने भनेर, रुवा लाखा भनेर है।
ए, त अहिलेसम्मै सुतिरहेछस्?
हजुर, सुतेछु।
हुन त तेरो साथीले मलाई भन्दै थियो तँलाई धेरै नै रुगा लाग्छ भनेर।
ए हो र, भन्थ्यो?
मैले त औषधि ल्याइदिएर आएको छु, छिटै ट्वाक्कै सन्चो हुन्छ। थोरै रुपियाँमा धेरैको काम गर्ने, लगाए पनि हुन्छ खाए पनि हुन्छ। बजारमा नाम चलेको A1 क्वालिटीको औषधि हेर्छस्? बोझो 30 रुपियाँ खालि।